प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको तयारीमा दलहरू धमाधम उम्मेद्वार टुङ्गो लगाउँदै। काटेको धान पानीले डुबाएपछि बाँकेका किसानलाई ठूलो क्षति, पशुलाई खुवाउन मात्र प्रयोग हुने। बाराको जितपुर–सिमरा उपमहानगरपालिका र गुठी संस्थानबीच मालपोत बुझाउने विषयमा विवाद चुलिँदै स्थानीय अन्योलमा। र रास्वपा नेता कार्यकर्ताले भ्रामक प्रचार गरेको भन्दै सूर्यदर्शन सहकारीपीडितको आपत्ति, कानुनी उपचार खोज्ने चेतावनी। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषमा आजको हाम्रो हेडलाइन्स। यसबाहेक काठमाडौँको शिवपुरी डाँडा स्थित धाप ड्याममा पर्यटकको वैरो लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नेपाली कंग्रेस सम्बद्ध युवाले शुक्रबारदेखि युवा संकल्प यात्रा प्रारम्भ गरेका छन्। उनीहरूले झापाको मेचीनगरबाट महाकालीको महेन्द्रनगरसम्म यात्रा गर्नेछन्। युवा संकल्प यात्राको क्रममा 10 बुदामा विभिन्न स्थानमा अन्तर्क्रिया छलफल गर्ने जनाइएको छ। अन्तर्क्रिया र छलफलबाट संकलित सुझाव पार्टी सभापतिलाई बुझाइनेछ। पार्टी सरकारमा भए पनि भ्रष्टाचार, बेरोजगारी, महँगी लगायतका विभिन्न विषयमा युवाले बोल्नुपर्ने अवस्था आएको बताउँदै सहकारीको रकम हिनामिना गर्ने जुनसुकै पार्टीको भए पनि कारबाही गर्ने सरकारसँग जोरदार माग गरिएको छ। धनकुटा मुख्य थातथलो भएका अल्पसंख्यक 8 पहरिया राईहरूको उठौली अनुष्ठान सुरु भएको छ। मंसिरे अर्थात् वाडाङमेट 8 पहरिया समुदायको सबैभन्दा ठूलो चाड हो। मंसिरे चाडको पूर्व सन्ध्यामा 8 पहरिया समुदायले दैविक आह्वानका लागि उठौली पूजा गर्ने परम्परा छ। श्री पञ्चमी, ठूलो घर, लुङदाङ, सप्तेन, चारिङमे, होमबारक लगायत 21 थलोका 8 पहरियाले तिथि हेरेर छुट्टा छुट्टै गुठी घरबाट महाङ उठाउने गर्छन्। यो समयमा उनीहरू आफ्नो गुठी घरमा भेला भएर मुन्दुम गाउँदै इष्टदेवसँग वरदान माग्ने गर्दछन्। नुवाकोटको ऐसेलु भूमे सामुदायिक विद्यालयले पुस्तान्तरणसँगै हराउँदै गएको नेपाली परम्परागत सामग्रीहरूको संकलन गरी संग्रहालय स्थापना गरेको छ। आधुनिकतासँगै गाउँघरबाट विस्थापित तथा लोप हुँदै गएका घरेलु औजार, हात हतियार तथा परम्परागत सामग्रीहरू संकलन गरी विद्यालयमा संग्रहालय बनाइएको हो। संग्रहालयमा गाउँघरमा उहिले प्रचलनमा रहेका बाँस तथा छोयासँगै काठ र माटोका भाँडाकुँडा लगायत नेपाली मौलिक बाजागाजा तथा वेशभूषा राखिएका छन्। पर्यटनलाई स्थानीय विकासको साझेदार र स्थानीय सम्पदालाई रोजगारी तथा आयसँग जोड्न भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा आगामी पुस 12 देखि 14 गतेसम्म 3 दिने महोत्सवको आयोजना हुने भएको छ। थिमी शंखधर चोकदेखि नगदेश बोडे हुँदै निलबा राहीसम्म समेटिने गरी महोत्सव आयोजना गर्न लागि नगर प्रमुख सुरेन्द्र श्रेष्ठले पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। महोत्सवमा मध्यपुर थिमीको पहिचान झल्काउने सांस्कृतिक प्रस्तुतिका साथै यहाँको पेसा, व्यवसाय, मौलिक उत्पादन, हस्तकला, माटोका भाँडा, सेरामिक्स लगायत प्रदर्शन गरिने नगर प्रमुख श्रेष्ठले बताउनुभयो। पाँचथरको फाल्गुनन्द गाउँपालिकामा आयोजित अन्तरपालिका खुला भलिबल प्रतियोगिताको उपाधि तेह्रथुमको फेदायप गाउँपालिकाले जितेको छ। फाइनलमा भोजपुरको आमचोक गाउँपालिकालाई हराउँदै फेदायपले 1,25,000 रुपैयाँ पुरस्कार राशिको भलिबल प्रतियोगिताको उपाधि रक्षा गरेको हो। उपविजेता भोजपुरले नगद 75,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र चित्त बुझाएको छ। प्रतियोगितामा भोजपुर, ताप्लेजुङ, तेह्रथुम र पाँचथरका 12 टिमको सहभागिता रहेको थियो। हामीसँग बाँकी नै छन् काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्ज स्थित धाप ड्याम नयाँ पर्यटकीय गन्तव्य, दर्जनौं हिम श्रृङ्खला देख्न सकिने। र बाराको जितपुर–सिमरा उपमहानगरपालिका र गुठी संस्थानबीच मालपोत बुझाउने विषयमा विवाद चुलिँदै स्थानीय अन्योलमा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। आगामी मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा दलहरूले धमाधम उम्मेद्वारको टुङ्गो लगाउन थालेका छन्। 33 जिल्लाका विभिन्न स्थानीय तहमा रिक्त 44 पदका लागि आगामी मंसिर 16 गते उपनिर्वाचन हुन लागेको हो।
उपनिर्वाचनका लागि दोलखामा प्रमुख दलहरूले उम्मेदवारी टुङ्ग्याएर निर्वाचनको तयारी थालेका छन्। गौरीशंकर गाउँपालिकाको रिक्त उपाध्यक्ष पदका लागि नेपाली कंग्रेसले स्वर्गीय उपाध्यक्ष श्याम सुन्दर तामाङकी श्रीमती पासा डिकी तामाङलाई उम्मेद्वार बनाउने भएको छ। यस्तै एमाले उमा शेर्पा, माओवादी केन्द्रले निमलेकी शेर्पा र एकीकृत समाजवादीले रविना खड्कालाई उम्मेद्वार बनाएका छन्। उता दैलेखको महाभोग गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष चयन गर्न हुने उपनिर्वाचनमा नेपाली कंग्रेसले उम्मेद्वार टुङ्गो लगाएको छ। महाभोग गाउँपालिकाको अध्यक्षमा झलक बहादुर भण्डारी र दुल्लु 13 को वडा अध्यक्षमा कंग्रेसले रसम बहादुर शाहीलाई उम्मेदवारी बनाउने निर्णय गरेको हो।
अहिले पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा महाबु गाउँपालिका छ। हामीले गरेका कामहरू अधुरा छन्, अझ पुरा गर्छौँ।
उम्मेदवारी घोषणा गर्नु पूर्व पनि चाहिँ हामी जनताले चाहिँ चाहेको व्यक्ति उम्मेदवार चाहिँ को हो त, कस्तो व्यक्ति हो त, आचरणहरू के हुनुपर्दछ, जनताप्रतिको सेवा भाव चाहिँ उसको कस्तो हुनुपर्दछ, यी सबै कुराहरू चाहिँ जनताबाटै चाहिँ सुझाव सङ्कलन गरेर हामीले लिने भएको हुँदा यति बेला चाहिँ अलिक फरक ढङ्गले नै हामी निर्वाचनमा होमिने तयारी गरेका छौँ।
महाभोग गाउँपालिकामा 9 र दुल्लु 13 नम्बर ओडाका लागि दुईवटा मतदान स्थल रहनेछन्। मतदानका लागि आवश्यक सामग्री तयार गर्न थालिएको निर्वाचन कार्यालयले जनाएको छ।
26 गते हाम्रो मतदाता नावलीको अन्तिम नावली प्रकाशन हुन्छ। त्यस्तै गरेर निर्वाचन अधिकृतहरूको पनि नियुक्ति त्यति बेलै हुने हो र म कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसके पश्चात र मङ्सिर 2 गते मनोनयन दर्ता हुन्छ र त्यसपछि हाम्रो चुनावको काम अगाडि बढ्छ।
त्यस्तै एमाले लुम्बिनी प्रदेशमा उपचुनाव हुने सबै स्थानीय तहको उम्मेद्वार टुङ्गो लगाएको छ। 6 स्थानीय तहका रिक्त स्थानमा प्रदेश कमिटिले उम्मेद्वार टुङ्ग्याएको पार्टी इन्चार्ज पद्मा अर्यालले जानकारी दिनुभयो। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा केशकुमारी तुलाचनलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। सोही गाउँपालिकाको 2 नम्बर ओडाको अध्यक्षमा एमाले जीवन रोका मगरलाई उम्मेद्वार बनाउने भएको छ। गुल्मीको मुसिकोट नगरपालिकाको 1 नम्बर ओडाको अध्यक्षमा दलबहादुर थापा र बर्दियाको ठाकुर बाबा नगरपालिका 4 को ओडा अध्यक्षमा विष्णुप्रसाद देवकोटा एमालेका उम्मेद्वार बन्नु भएको छ। त्यस्तै कपिलवस्तुको शुद्धोधन नगरपालिका 1 को ओडा अध्यक्षमा अब्दुल मोजिम खाँ र रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को ओडा अध्यक्षमा बेगम पुनलाई एमाले उम्मेद्वार बनाएको छ। त्यस्तै हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदका लागि हुने उपनिर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाउन दलहरू अन्तिम प्रयासमा छन्। सो गाउँपालिकाका उपाध्यक्ष चन्द्र सिंह कार्कीको सडक दुर्घटनामा परी गत भदौमा मृत्यु भएको थियो। नेकपा एमाले कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडा अध्यक्ष चयनका लागि हुने उपनिर्वाचनमा बहादुर चन्दलाई उम्मेद्वार बनाउने भएको छ भने कंग्रेसले प्रकाश चन्दलाई उम्मेद्वार तय गरेको छ। त्यस्तै कंग्रेस र माओवादी केन्द्रले मोरङको ग्रामथान गाउँपालिकामा हुने उपनिर्वाचनमा अध्यक्षका उम्मेद्वार टुङ्गो लगाएका छन्। कंग्रेसले बलराम सरदारलाई उम्मेद्वार बनाउँदा माओवादी केन्द्रले नमो नारायण माझीलाई अध्यक्षका प्रत्याशी बनाउने निर्णय गरेको छ। 2079 वैशाख 30 मा भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले मंसिर 2 गते उम्मेदवारी दर्ता गर्न समय तोकेको छ। यो वर्ष धानको उत्पादनमा वृद्धि हुने आशामा रहेका पश्चिम तराईको बाँकेका किसानले खेतमा काटेको धान वर्षाको पानीले डुबेपछि ठूलो क्षति सहनु परेको छ। भिजेको धान कुट्दा चामल टुक्रा परेर पिठो जस्तो हुने भएकाले पशु चौपायालाई खुवाउने बाहेक अन्य काममा प्रयोग गर्न नसकिने भएकाले किसान मर्कामा परेका छन्।
धान रोपाईँसँगै यो वर्ष पश्चिम तराईमा मौसम र वर्षाले साथ दियो। पानीको कमी नभएपछि धानका पोटिला बाला खेतमा लह लह झुले। बाँके पुरैनाका रमे मुबारक कबडियाले पाकेको धान काटेर खेतमा निहिन लगाउनु भयो। उठाएर खलियानमा लैजान बाँकी थियो। अपेक्षित उत्पादन हुने देखिएपछि परिवार खुसीले गदगद थिए। तर विडम्बना, गत मंगलबार अचानक भारी वर्षा भयो। खेतमा काटेर राखेको सबै धान डुब्यो। डुबेको धान बटुलेर खेतको आली र सडक छेउमा सुकाउँदै गरेका रमे मुबारक हाँस्नु न रुनुको अवस्थामा हुनुहुन्छ।
अब नुकसान धान जब गिर भीजा रहते तो जब फूल जाते तो चावल सब मशीन हो जाते हैं, सब टूट जाते हैं, ठंडी हो जाता है।
कबडियाको जस्तै अवस्था छ अर्का किसान राजु पासीको। भिजेर लत्रक्क भएको धान खेतमै कुहिन थालेकाले उठाएर सुकाउने र त्यसपछि थ्रेसरमा झार्ने पक्षमा हुनुहुन्छ।
तर भिजेको धान यसरी सुकाएर झारे पनि मिलमा कुट्दा चामल पुरै टुक्रा टुक्रा पर्ने हुँदा ठूलो क्षति सहनु पर्ने हुन्छ।
पानी में परा हुआ है गल्ला तो उका सुखवावा जी है तब भाई तन दावा जी है, वैसे फिर भी ना दावा जी है, वैसे दावा जी है तो थ्रेसर में डाला जी, थ्रेसर फिर बाहर फेंकाए दे है।
किसानलाई एकदम धेरै गाह्रो परेछ। अब यो दामले पनि उ भइरहेछ अनि हामीले यो अब गल्ला मन्डीमा लग्यो भने हाम्रो यो एकदम मूल्य घटाएर लिन्छन्। अनि यो हाम्रो खाना पनि यो अब धान एकदम उ भइहाल्छ, सबै पिठो जस्तो भइहाल्छ, खाने पनि गाह्रो हुन्छ।
मंगलबार राति भएको वर्षाका कारण धेरैजसो किसानले काटेर राखेको धान डुबानमा परेकाले क्षति पुगेको हो। वर्षा अघिसम्म मोटा धान 3200 रुपैयाँ र मसिनो 3600 रुपैयाँ क्विन्टल थियो। तर वर्षापछि धानको भाव प्रति क्विन्टल 200 रुपैयाँ घटेको छ। त्यो पनि काटेर खेतमा राखेको धान व्यापारीले देख्ने बित्तिकै थाहा पाउने भएकाले खरिद गर्दैनन्।
धेरै भिजेको छ सर, त्यो टुसा परेको धान त्यो त धानैमा पिस्नुपर्छ हजुर, होइन? त्यो बरान्डे बन्छ त्यसको। जुन हल्का हल्का भिजेछ त्यसलाई सुकाएर अलि धान हुन्छ, चामल निक्लिन्छ।
वर्षापछि कहाँ कसको कति धान बालीमा क्षति पुग्यो त्यसको कुनै सरकारी तथ्याङ्क छैन। न त कुनै सरकारी निकायले किसानको समस्या बुझ्न सरकारी अधिकारीलाई नै पठाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
विवादै विवादमा फस्दै आएको बाराको जितपुर–सिमरा उपमहानगरपालिका यति बेला गुठी संस्थानसँगको कर विवादको विषयलाई लिएर चर्चामा छ। गुठी संस्थानले उठाउँदै आएको मालपोत उपमहानगरपालिकालाई बुझाउनु पर्ने पत्राचार गरेसँगै उपमहानगर र गुठी संस्थानबीच यति बेला विवाद चुलिएको हो। एक रिपोर्ट।
बाराको जितपुर–सिमरा उपमहानगरपालिकाको सिमरा बजार क्षेत्र र वरिपरिका वडाहरूको अधिकांश जग्गा गुठी संस्थानमा अभिलेखीकरण गरिएको निजी जग्गा हो, जसको मालपोत गुठी संस्थानको वीरगञ्ज स्थित शाखा कार्यालयले उठाउँदै आएको छ। जितपुर–सिमरा उपमहानगरको विभिन्न वडाबाट संस्थानको यो शाखाले वार्षिक झण्डै 80 देखि 90 लाख रुपैयाँ असुली गर्छ। स्थानीयले गुठीलाई बुझाउँदै आएको मालपोत अब उपरान्त वडा कार्यालय मार्फत जितपुर–सिमरा उपमहानगरमा बुझाउनु पर्ने भन्दै गुठी संस्थानलाई बोधार्थ दिँदै उपमहानगरले असोज 19 गते वडालाई पत्राचार गरेपछि मालपोतको यो विषय विवादित बनेको हो।
गत नगरसभाबाट चाहिँ मैले चाहिँ यो अब जितपुर सिमराले नै आफ्नो अधिकार क्षेत्रभित्र रहेको कर उठाउनुपर्छ भनेर निर्णय गरियो र त्यो निर्णयको आधारमा त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हामीहरूले चाहिँ गुठी संस्थानलाई पनि पत्राचार गऱ्यौँ, मालपोत कार्यालयलाई पनि हामीले त्यही कुराहरूको पत्राचार गऱ्यौँ, हाम्रा वडा कार्यालयलाई पनि त्यो विषयहरू चाहिँ कार्यान्वयनमा ल्याउनु भनेर हामीले पत्राचार गऱ्यौँ र त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्ने हो भनेर भन्यौँ। र अनि अहिले पछिल्लो सिलसिलामा चाहिँ गुठी संस्थानले चाहिँ त्यो चाहिँ हाम्रो क्षेत्रभित्र पर्छ भनेर उहाँहरूले हामीलाई पत्राचार गर्नुभएको छ।
संविधानको धारा 116ले गुठी बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्वलाई मात्र संघीय सञ्चित कोषमा जम्मा गर्ने प्रावधान रहेको छ। त्यस्तै धारा 204ले गुठी रकम बाहेक प्रदेश सरकारले प्राप्त गर्ने राजस्व प्रदेशको सञ्चित कोषमा जम्मा गर्ने प्रावधान छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 55 को उपदफा 5 को गले गुठीको स्वामित्वमा रहेको घर जग्गामा स्थानीय सरकारले कर लगाउन नपाउने व्यवस्था गरेको छ। त्यस्तै गुठी संस्थान ऐन 2033 को दफा 53 मा गुठी परम्परा बमोजिम चलाउनु पर्ने कामसँगै गुठीको चल अचल सम्पत्तिको संरक्षण र व्यवस्थापन गर्ने काम गुठी संस्थानमा निहित राखेको छ। गुठीको काममा स्थानीय सरकार र प्रशासनले सघाउनु पर्ने कानुनी व्यवस्था हुँदाहुँदै देवस्वको रूपमा प्राप्त हुने रकम राजस्वमा मिसाउन खोज्ने जितपुर सिमराको निर्णय गैरकानुनी भएको भन्दै गुठी संस्थानले जिल्ला प्रशासन कार्यालय बारालाई बुधार्थ दिँदै निर्णय कार्यान्वयन नगर्न नगराउन कार्तिक 4 गते उपमहानगरलाई पत्राचार गरेको छ।
गुठी संस्थानले असुल गर्ने भनेको देवस्व हो, नगरपालिकाले असुल गर्ने भने राजस्व हो। देवस्व र राजस्व पहिलेदेखि नै एक ठाउँमा मिसिँदैन र यो गुठी संस्थानले असुल गरेको रकमबाट गुठी संस्थानले सञ्चालन गर्ने जात्रा, पर्व, मठ मन्दिर सबैको विकासमा खर्च हुन्छ।
मालपोत बुझाउने विषयमा जितपुर–सिमरा उपमहानगर र गुठी संस्थानबीच चुलिएको यो विवादले स्थानीयलाई भने अन्यलमा पारेको छ। आफूले बुझाउनु पर्ने मालपोत समयमै आफ्नै वडामा बुझाउन पाउँदा समयको बचत र हैरानी कम हुने बताउने स्थानीयले भने जितपुर–सिमरा उपमहानगरले गृह कार्य नै नगरी हचुवाको भरमा निर्णय गर्दा निम्तिएको द्वन्द्वले आफूहरू मारमा परेको बताउँछन्।
हामीहरूको अभिलेख चाहिँ गुठी संस्थानमा हुने, कर चाहिँ हामी कहाँ आएर उठा भनेर स्थानीय निकायले भन्नु चाहिँ समन्वय नगरिकन सूचना जारी गर्नु चाहिँ गलत हो।
बारामा 10,000 बिघा र पर्सामा 10,000 बिघा गरी कुल झन्डै 20,000 बिघा जग्गा गुठीले व्यवस्थापन गर्दै आएको छ, जसबाट वार्षिक झन्डै 3 करोड 73 लाख रुपैयाँ बराबरको मालपोत देवस्वको रूपमा असुल गर्ने गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सहकारी पीडितहरूबारे गलत र भ्रामक समाचार प्रचार प्रसार गरेको भन्दै पोखराको सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिले आपत्ति जनाएको छ। समितिले आज पोखरामा पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सहकारी पीडितहरूको नेतृत्व गरेका व्यक्तिहरूबारे भ्रामक सूचना पोस्ट गरेर चरित्र हत्या गरेकोमा आपत्ति जनाएको हो। समितिले रासोपासँग जोडिएका जिम्मेवार व्यक्तिहरूले नै सामाजिक सञ्जालको दुरुपयोग गरी पीडितहरूको आन्दोलनलाई विषयान्तर र कमजोर बनाउन खोजेको आरोप लगाउँदै त्यसतर्फ सचेत रहन आग्रह गरेको छ। संघर्ष समितिका संयोजक किरण श्रेष्ठले आफूलाई जोडेर गरिएका कुप्रचार विरुद्ध कानुनी उपचार खोजिने समेत बताउनु भएको छ।
अब त्यसै झुटामुटा समाचार फैलाएर 1 करोड थियो अरे, किरण श्रेष्ठ अध्यक्षले चाहिँ 1 करोडबाट सबै पैसा लैसक्यो अरे। न मैले 1 करोड कहिले देखाएको छु, न 1 करोड त्यहाँ मेरो हुनु। त्यो भएर यस्ता गलत समाचारले हामीलाई एकदमै मार्मिक बनाएको छ, होइन? यसरी हामी एउटा एकतिरको सङ्घर्ष थियो, अहिले यसलाई विषयान्तर बनाएर अर्कोतिर जोडिन लगेर हामीलाई कमजोर बनाउने प्रयास गरिएको छ। त्यो भएको हुनाले हामी यसको घोर चाहिँ विरोध गर्छौँ।
सूर्यदर्शन सहकारी पीडित संघर्ष समिति पोखराले रास्वपा नेता कार्यकर्ताले सहकारी पीडितका घर घरमै गएर प्रलोभन देखाउने र धम्क्याउने गरिरहेकाले त्यस्तो काम रोक्न पनि आग्रह गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यही कार्तिक 2 गते पक्राउ गरी पोखरा ल्याएसँगै रास्वपा नेता कार्यकर्ता तथा समर्थकहरूले लामिछानेको रिहाईको माग गर्दै दैनिक जसो सडक आन्दोलन गर्दै आएका छन् भने सहकारी पीडितहरूले सहकारी ठगी आरोपमा पक्राउ परेका व्यक्तिहरूमाथि निष्पक्ष छानबिन गर्न दिनुपर्ने र बचत फिर्ताको माग गर्दै सडक आन्दोलन गर्दै आएका छन्। पछिल्लो समय काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 शिवपुरी राष्ट्रिय निकुञ्ज स्थित धाप ड्याम पर्यटकका लागि नयाँ गन्तव्य बनेको छ। बर्खामा पानी जम्मा गरेर हिउँदमा बागमती नदीमा बगाउने उद्देश्यले समुद्र सतहदेखि 2122 मिटर उचाइमा बनाइएको धाप ड्याम पर्यटकको रोजाइमा पर्ने गरेको हो।
13 हेक्टर क्षेत्रफलमा फैलिएको शिवपुरी डाँडा स्थित यो विशाल धाप ड्याम तालमा अचेल स्वदेशी तथा विदेशी पर्यटकको लर्को लाग्ने गरेको छ। काठमाडौँ, सिन्धुपाल्चोक र नुवाकोट जिल्लाको छोटो दूरीमा रहेको अग्लो डाँडामा मानव निर्मित ठूलो ताल भएकाले पनि अहिले पर्यटकले यस ठाउँलाई भ्रमणको गन्तव्य बनाउन रुचाएको पाइन्छ।
यसलाई चाहिँ अझ पनि विकास गर्न सकिन्छ। अब बाटो अलिकति राम्रो सुधार गरेर अनि यहाँ चाहिँ अब डुङ्गा सञ्चालन गऱ्यो भनेदेखि अझै पनि आम्दानीको स्रोत पनि बढ्छ यसमा।
धाप ड्यामबाट गणेश, लाङटाङ लगायतका दर्जनौं हिमशृङ्खला देख्न पाइन्छ। चिसो मौसम सुरु भएकाले पारिलो घाम ताप्दै उपत्यका र पहाडका बस्ती नियाल्न कोही हाइकिङ गर्दै त कोही सवारी साधन चढेरै पुग्छन्। तालमा घुम्न, रमाउन र मन शान्तिका लागि पर्यटकहरू आउने गरेका छन्।
म पहिलोचोटि आइरहेको छु, धेरै राम्रो लागिरहेको छ। एउटा चाहिँ यो स्रोतलाई चाहिँ संरक्षण गरेको भन्ने सुनेको चाहिँ आएको छु।
शिवपुरी डाँडामा रहेको यो तालमा पुग्न पर्यटकलाई त्यति गाह्रो पनि छैन। काठमाडौँको साखु, जर्स्यौँ पौवा हुँदै सिन्धुपाल्चोकको मेलम्ची, बाहुनेपाटी, पाटी भन्ज्याङ हुँदै र नुवाकोटको शिवपुरी गाउँपालिका हुँदै एकै दिनमा सजिलै आउन र फर्किन सकिन्छ। त्यसैले दशैं तिहारको लामो छुट्टीको मौका छोपेर विशाल धाप ड्याम ताल घुमेर रमाइलो गर्नेको संख्या ह्वात्तै बढेको होटल व्यवसायीहरू बताउँछन्।
कोरोना हटेपछि अहिले चाहिँ हजुरहरूको बढ्दैछ, व्यवसायहरू बढ्दैछ है। अब नेपालीहरू अझ विदेशीहरूभन्दा पनि अब विदेशीहरूलाई नि हामीले स्वागत गर्नुपर्छ, उहाँहरू नि पाहुना हो होइन, राम्रो व्यवहार गर्नुपर्छ, तर व्यापार राम्रो चाहिँ नेपालीबाट।
बागमती नदीमा हिउँदयाममा पनि स्वच्छ पानी बगाउने उद्देश्यले धापमा 24 मिटर अग्लो बाँध बाँधेर बर्खाभरिको पानी सङ्कलन गरिएको छ। यसले पर्यावरणसँगै पर्यटनमा पनि ठूलो सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, शिवपुरी डाँडा, धाप ड्याम, काठमाडौँ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।